ल यहाँ ब्याक टु ब्याक ओपनिङ भइसकेको छ। होइन रमेश दाइ, रमेश दाइ।
मिस्टर अब चाहिँ ग्याट्नु पऱ्यो, यसको काम सिद्धियो, यही हुन्छ तपाईँको ओरिजिनल।
दाइ अहिलेसम्म मिस्टेक छैन नि, नो मिस्टेक होइन।
When I saw you first time, oh मेरी रानी। यो विराज भट्ट अस्तिको तिमी हो विकास?
ल
यो विकासलाई नचिनेको यार, ए यहाँ त तिमी म।
त्यति बेला म
यस गाइज, फेरि पनि ब्याक टु ब्याक तपाईँहरूलाई सबैलाई स्वागत छ मारी भ्लग्समा होइन। आज के छ भन्दाखेरि ब्याक टु ब्याक के छ मारी भ्लग्सको स्पेसल भन्दाखेरि चाहिँ अब म निस्किन लागेको घरबाट चाहिँ होइन। ब्याक टु ब्याक के छ स्पेसल भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ त्यो हाम्रो सिसुवाको भाइरल मान्छे भेट्न जाँदैछौँ होइन। भाइरल मान्छेलाई पनि भेट्नु पऱ्यो नि त होइन, भाइरल मान्छेलाई भेट्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब हामीसँग म्युजिकहरू पनि पहिला हामी भ्लगिङ गर्नुभन्दा पहिला चाहिँ हामीसँग म्युजिक थियो कि म्युजिक थियो। अनि अहिले हामीले म्युजिक गरेको छैनौँ, त्यही पनि अब आज यसो मेसो मिलाएर चाहिँ होइन हामी चाहिँ रेकर्ड गर्न गइदिउँ भनेर चाहिँ सुदीप भाइ र म चाहिँ जानु लाग्यो। हाम्रो यहीँ सिसुवाको भाइरल म्यान है, तपाईँहरू वेट एन्ड सी, भाइरल मान्छेहरूलाई देख्न पाउनुहुन्छ तपाईँहरूले आजको भ्लगमा हाम्रो सिसुवाको राजेश समाल होइन। अब सुदीप भाइ नै आउँदैछ, सुदीप भाइहरूमा अब डाइरेक्ट त्यहाँ जान्छौँ होइन। भाइलाई गएर राजेश समाललाई गएर भेटौँ न आज हाम्रो सिसुवाको बब्बाल। ल वेट एन्ड सी। ल यहाँ ब्याक टु ब्याक ओपनिङ भइसकेको छ होइन। रमेश दाइ, रमेश दाइ एकदम हार्ड वर्किङ क्या, hard working, hard working, self हो सेल्फ। यहाँको चाउमिन चाहिँ मिठो आयो छोरी, चाउमिन चाहिँ मिठो हुन्छ क्या।
चाउमिन बफ।
अनि हाम्रो यो भयो छोरी कता हो? भर्खर स्कुलबाट आएको। वेट रमेश दाइ के हो त नि खबर? कहाँबाट आइछ मेरो छोरी? ब्याक टु ब्याक कति पढ्यौ?
धेरै परे, धेरै परे।
हो खोइ त टिफिन?
टिफिन ब्यागमा।
गुड। झोला उता फर्क्यो, उता उता फर्क्यो उता। यस्तो जब चेनै नलागिकन आएको भाइ, पक्का वेट है, म चेन लाउँछु। यहाँ आऊ त, मारी भ्लग्स भनौँ न, के हो मारी भ्लगमा के भन्ने तिमीले? भनिदेऊ, ब्याक टु ब्याक भनिदेऊ न।
Back to back.
Subscribe गर्नु होला। ओ ब्याक टु ब्याक भन्नु सुदीप भाइ आयो। अघि मैले भनेको थिएँ सुदीप भाइ ब्याक टु ब्याक आइसकेछ होइन। ब्याक टु ब्याक मेरो छोरी पनि स्कुलबाट आएको छ, जो माथि ड्रेस चेन्ज गरौँ, अहिले आउँछु म है। ओके ल भाउजू गएको है, अहिले आउँछु। हो रमेश भाइ ल ल हाम्रो back to back Sudip पनि भेट भयो।
हेलो गाइस, नमस्कार नमस्कार।
अब हामी जाँदैछौँ है।
भन्दा धेरै भयो भन्नु
हामी धेरै टाढा त होइन, हाम्रो फेरि राजेश समालको हाउस चाहिँ यहीँ चोकमै हो। अब को कोले चिन्नुहुन्छ कि हुन्न है, टक्कै यहीँबाट जाउँ, यहीँबाट ब्याक टु ब्याक यहीँबाट जानु पऱ्यो नि।
बढी भयो कि 7 8, 9 10 क्यामेरा हेरेर जस्तो लाग्छ।
कसरी हेरेको आउने यार मान्छेहरूले। ल ब्याक टु ब्याक यही हाउसमा हो। ओ आनन्द के छ, आरामै हुनुहुन्छ? ओए विकास भाइले किनेको यही गाडी हो क्या? ठिकै छ, आरामै हुनुहुन्छ नि है। दाजु के छ खबर, सन्चै हुनुहुन्छ?
धेरै समयपछि
आफ्टर लङ टाइम हामी यो सिसुवा स्पोर्ट्स हाउसमा आइएछ। हामी यहीँ माथि आएको हो कि त। के छ बाबुहरू, कतिमा पढ्छौ नि तिमीहरू? सिक्समा? तिमी पनि दुइटै सिक्स क्लासमेट, एकदम बेस्ट फ्रेन्ड हो क्या? हो के किन्न आएको हो त नि? हो स्पोर्ट्स सम्बन्धी केही किन्न भने यहीँ आउनुपर्छ है, साथीहरूलाई पनि भन्नुपर्छ हो क्या नि दाइ? दाइ तर एकदम महँगो लिनुहुन्न है फेरि यहाँ गाइस, आउनुपर्छ सबैजना।
यसो कति हो दाइ?
यो 800 रुपियाँ back to back, back to back. हाम्रो बाबुहरू कहाँ हो घर?
60 रुपियाँ।
हामी यो अहिले हेल्पर्समाथि हो।
हेल्पसमाथि।
कसको बाबाको नाम के हो?
आफ्नो बाबाको नाम भन्दा पनि सोध्नुपर्छ।
केटाहरू। ए तेरिका, ल ल ठिक छ ल है, धेरै पढ्नुपर्छ है। म न्यु लाइट पढेको हो कि पहिला, म एक दिन न्यु लाइट पनि आउँछु घुम्न है। अर्जुन सरले बोलाउनु भयो, एक दिन आउँछु है। स्कुलको गेट सेट बनेपछि। Mari vlogs is back to back है। ल भन त मारी भ्लग्सलाई के भन्ने हो?
My vlog is back to back.
Subscribe to this channel.
Yes good boy. ल ल ल ओ आइजाउँ ल। अब हामी यहाँ विकास भएर भेट्छौँ, माथि गएर भेट्नु पऱ्यो। अब गल्ली कस्तो छ थाहा छैन, अर्काको घर हो। अब राजेश समाल भाइ हाम्रो सिसुवाको। जाउँ अहिले सुदीप। विकास ल आइपुग्यो है। ल ब्याक टु ब्याक गाइज, अहिले चाहिँ म हाम्रो विकास भट्टीमा आइपुगेको छु होइन। ल विकासलाई welcome छ मारी भ्लग्समा।
सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो राजकुमार दाई अब भिजिटमा यसो म्युजिक भिजन रेकर्डिङ स्टुडियोमा आउनुभएको छ है। यही नै हो अब।
ल गाइज हेर्दै गर्नुहोस् के के हुन्छ। अब एकछिन हल्का यहाँ कामहरू गरिरहेको छ हाम्रो विकासले होइन। हाम्रो म्युजिक भिजन स्टुडियो हाम्रो सिसा चोकमा छ।
एकदम
कसैलाई यस्तो गीतहरू रेकर्डिङ गर्न छ, आफ्नो सोख पुरा गर्न छ भने तपाईँहरू नि हाम्रो म्युजिक भिजन स्टुडियोमा आउन सक्नु। लिङ्कमा चाहिँ म राखिदिन्छु होइन, हाम्रो यो म्युजिक भिजनको गएर तपाईँहरूले त्यहाँ पनि चेकआउट गर्न सक्नुहुन्छ। ल पहिला अब हामी चाहिँ हाम्रो काम धन्दातिर सुरु गरौँ होइन र Sudeep? Back to back back to back ल्याभिस पाऱ्यो भने चाहिँ गिटार पनि ल्याइएछ
अँध्यारो बत्ती चाहिँ त्यति चकिलो भएन क्या है।
होइन, ठिकै छ।
केही छ
यस्तो छ यहाँ माहौल म देखाउँछु। के छ त सुदीप, गाउन लागोस् क्या? ल टक्क यसरी बसिरहेछ हाम्रो विकास भाइ चाहिँ। ल अब हामी के के गर्नुपर्छ तर्खर गरौँ है।
अब चाहिँ मेन कुरो टेम्पो सेट गरौँ है।
आज त मेरो गिटार जोड्नेवाला हो होइन, जोड्नेवाला लिएर त्यो यहाँ छ नि त वायर त होइन।
ए हो जोड्ने हो, छ खै एकचोटि हो के अरे ऊ छ कि
गिटार चाहिँ जोड्नेवाला हो, क्लासिक हो, त्यही भएर लगाएर एकछिन ट्राई गर्छु है।
पाउनु यो चाहिँ टाइमिङ मिलेन क्या, पाउनु है।
ओके टाइम मिलाउँदैछ है गाइस।
ल
1 2 3 गो।
गर्नु है गर्नु, योसँग चाहिँ मिल्नु पऱ्यो है तपाईँको।
भयो
यो हातसँग चाहिँ मिलेछ, त्यहाँ चाहिँ भएन।
के भन त नि त्यसमा
यो अलिकति ढिलो भएको छ पाउनु, अझै ढिलो भयो होइन?
अझै ढिलो भयो। यो बिटिङ हान्छ त्यो यसकै टेम्पो त्यहाँ हानिदेऊ न एकचोटि, हुन्छ कि हुन्न।
होइन यति होइन होइन, एउटा स्पिड त चाहियो कि फेरि।
चाहियो चाहियो,
ओहो कता कता पुगेछ कि यो।
धेरै स्पिड भयो, डेन्जर स्पिड पुगिरहेको क्या होइन।
ल यो ठिक्क हुन्छ।
अब फेरि यस्तो हाम्रो यो दुईजनाको हो कि लिरिक्स हाम्रो सबै सुदीपले लेखेको हो यो गीत।
ए
अब अहिले तिम्रोमा रेकर्ड गरेर राखेको छु, अझै प्र्याक्टिस गर्न पाइयो होइन।
ठिक छ, धेरै धेरै यो।
अब खालि यो गिटारमा मात्रै नबजाउने भयो।
ल यो चाहिँ मिल्नु पर्यो अब। त्यो म तपाईँलाई भन्छु
पहिलो अन्तरा गाएर सुनाउने,
कस्तो छ ठ्याक्क यो ऊ छ कि छैन भन्नु त, सलल्ल ननस्टप छ कि बिचबिचमा चाहिँ दोस्रो अन्तरा तेस्रो अन्तरा छ,
दोस्रो अन्तरा पनि छ,
अनि तेस्रो छ कि छैन?
तेस्रो अन्तरमा फेरि पहिलाको कोरस स्टार्ट हुन्छ कि।
त्यति हो। ल बास, त्यसो भने पहिलाको तपाईँको सुन्नु, अन्तरा सुरु हुनभन्दा एउटा पियानोको ऊ होइन हालिदिन्छु, पियानोको अब हुन्छ नि त कुन यसलाई होइन म्याच खान्छ, ट्याङ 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 होइन पियानो हालिदिन्छु।
धेरै छैन कि। अँ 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 अँ
त्यसपछि चाहिँ यो ठिक्कको होइन ड्रम हान्छु, अब कुन त्यो सुहाउँछ नि त,
अँ सही दिन्छु क्या हाम्रो भाइले फेरि।
हो त्यो चाहिँ होइन हालिदिन्छु। त्यसपछि बेस हालिदिन्छु। अनि पहिलो अन्तरा जब सिद्धियो नि त्यसपछि अब के को बाँसुरी मनपर्छ कि पर्दैन हालिदिने,
अँ अँ बाँसुरी नै हाल्ने।
बाँसुरी जोड्ने भनेको हुन्छ।
अँ
ल त्यसपछि बाँसुरी हालिदिन्छु।
अँ
अनि सेकेन्ड अन्तरा सिद्धेपछि फेरि दोहोऱ्याएर पियानो आउँछ, अनि फेरि दोहोऱ्याएर तपाईँको त्यही आउँछ होइन, त्यही गरिदिन्छु।
कोरस आउँछ। अँ लगाइ सुन्नुभयो विकास भाइले गर्छ है गर्छ। हेरौँ अब यो अहिले ट्राई गरौँ, हाम्रो फर्स्ट ट्राई हो स्टुडियो टेक चाहिँ। अब स्टुडियोसँग पनि खेल्नु पऱ्यो, माइकसँग पनि खेल्नु पऱ्यो। स्टुडियोमा गाउँदा छुट्टै हुन्छ, बाहिर गाउँदा छुट्टै हुने रहेछ। त्यही भएर फेरि हाम्रो विकास भाइको राय समालको त्यो एक्सनहरूको च्यानलहरू पनि छ, भनिदेऊ न केही भनिदेऊ न।
त्योभन्दा पनि म्युजिक भिजन भन्ने चाहिँ मेरो युट्युब च्यानल हो है।
अँ
त्यसमा चाहिँ अब जे होस् भनौँ न स्टुडियोभित्रकै अब एउटा कभर गीतहरूदेखि लिएर चाहिँ अब अलिअलि यताउता ट्याग्ला टुक्लो गरेको चाहिँ अब मैले गरिरहेको छु होइन। अब चाहिँ अब तपाईँहरूलाई पनि अब यस्तै अब सिसुवाको अब कोही हुनुहुन्छ अथवा बाहिरको कोही हुनुहुन्छ भने यो म्युजिक भिजन एउटा होम स्टुडियो मैले आफैले सेटअप गरेको हो है। तपाईँहरूलाई कभर गीत निकाल्न मन छ, गीत चाहिँ होइन आफ्नो भोकल टेस्ट गर्न मन छ भने आउनु होला होइन, स्वागत छ। अनि चाहिँ अब होइन स्टुडियो पनि अब भिजिट गर्नु होला। त्यही हो, अब सिसुवा चोकमा मेरो आफ्नै घरमा चाहिँ छ क्या अरे, त्यही हो। अब अरू त के हो, मेन कुरो लाइन गइदियो कि फेरि आज दिनभरि लाइनै गएको थिएन।
हो।
म फेरि त्यहाँ 2:30 बजे एकछिन त सामुदायिक घर आउनु पर्ने काम थियो र होइन आउँछ, आउनु त आउँछ, आउँछ आउँछ।
च्याउ भयो नि लाइन गऱ्यो यार है, आउनु त आउँछ। लगायत स्टे ट्युन, अघि भाइले भने जस्तो टक्क म्युजिक भिजन स्टुडियो भनेर युट्युबमा गएर पनि भाइलाई पनि माया देखाउनुहोस् है। मेरोभन्दा बढी सब्सक्राइबर छ होला, खै कति छ?
सब 2021 कति
2021 छ, मेरोभन्दा धेरै छ होइन। त्यो त्यहाँ पनि गएर सपोर्ट गर्नुहोस्। र तपाईँहरू यतै नजिकै कसैलाई गीत गाउन मन छ भने आउनुहोस्। भाइ बहिनीहरू कोही तपाईँहरू भोकल टेस्ट गर्न चाहनुहुन्छ भने नि यहाँ आएर चाहिँ टेस्ट गर्न पायो। त्यो चार्ज चाहिँ मिलाएर लिन्छ हाम्रो विकासले।
दाइ म्युजिक क्लास सिकाउँछ दाइ तपाईँले?
म्युजिक क्लास पनि हत्त छैन।
छैन, त्यो चाहिँ अहिलेसम्म चाहिँ हेर्नु गरेको छैन।
ल ब्याक टु ब्याक लाइन आयो, ब्याक टु ब्याक।
आयो नि तपाईँले।
ल विकास भाइ दिँदेऊ। ल अब हामी यहाँ ट्राई हानिहाल्छौँ है। विकास भाइ एउटा डायलग भन्ने कि राजेशमालको एउटा डायलग प्लिज यार, प्लिज यार, प्लिज यार, हामी एउटा डायलग पक्कै
भनिदिनु दाइ, हानिदिनु।
ठिकै आउँछ रहेछ
नपऱ्यो। ल ल राजेश हमालको तरिकाले ल ल।
ल है त। नमस्कार, म महानायक राजेश हमाल। यही आउँदो 9 गतेबाट मेरो नयाँ चलचित्र नरसिंघा भन्ने रिलिज भइरहेको छ र राम्रै केही हुँदै गइरहेको छ। यदि तपाईँहरूले यो फिल्म हेर्न छुटाउनु भएको छ भने पनि हाम्रो यही पोखराको ट्रेड मलमा गएर हेर्न सक्नुहुन्छ। हस् त, thank you.
When I saw you first time, कति राम्रै तिमी, मलाई मन पर्दै गयो
पर्दै गयो तिम्रो आनी बानी।
आउन थाल्यौ तिमी सपनैमा पनि, मलाई के भइरहन्छ दिनभर तिम्रो
ल
बब्बाल है बब्बाल ब्याक।
अब चाहिँ क्याट्नु पऱ्यो, यसको काम सिद्धियो, यही हुन्छ तपाईँको ओरिजिनल।
दाइ अहिलेसम्म मिस्टेक छैन नि, नो मिस्टेक होइन।
कसो बनाउँछु मैले,
यस्तो मैले बिचमा मिस्टेक हुन्छ कि भनेको एक ठाउँमा छैन।
कहाँ हान्छ त नि भाइ? ए गाइस ब्याक टु ब्याक मैले वान टेक दिदिएको भाइलाई।
ल अब चाहिँ सुन्नु, तपाईँले क्याट्नु पऱ्यो भने अघि तपाईँले बजाउँदै जहाँ जहाँबाट होइन गाउनु भयो नि त्यो चाहिँ सम्झिन पऱ्यो।
वान टेकमै हाम्रो गीत ज्ञान फेरिसक्यो, वान टेकमा हो कि।
अब पार्ट अब चाहिँ होइन भोकल हाल्न पऱ्यो,
अब आउँछु,
अब त हानिहाल्छ फेरि झरेले
सम्झिनु पऱ्यो है कहाँबाट हो फेरि।
सम्झिन्छु म,
अब चाहिँ बजाउन दिनु पाइएन नि के।
पाइएन त नि कि। अब यो राख्छु
सबै आउँछ, आफूले बनाएको गीत हो त यार।
अनि आफूले बनाएको आफ्नै गीत हो कि।
अब तपाईँको चाहिँ ओरिजिनलै भोकल म हालिदिन्छु अहिले, केही गरी पछि चाहिँ म्युजिक तयार भएर होइन भाइ म।
Hello guys, my vlogs is very very danger. One take हानेको विकास भाइलाई मन पऱ्यो। हाम्रो राजेश हमाल भाइ होइन, हाम्रो सिसुवाको back to back handsome Rajesh Hamal भाइ हो। तपाईँहरू पनि हाम्रो भाइको चाहिँ टेलिसिरियल यस्तो सानो सानो सर्ट मुभीहरू बनाइराखेको हुन्छ, हेर्नु होइन। अब मैले भोकल प्र्याक्टिस गर्न चाहिँ this is my second time in studio होइन। अस्ति नै यहाँ थिएँ, तर त्यति बेला अब भ्लगिङ गर्ने न्युले अब त्यो टाइमै मिलेन कि। आज चाहिँ ल हाम्रो भाइलाई पनि भेट्नु पऱ्यो होइन। हाम्रो ब्याक टु ब्याक हाम्रो सिसुवाको सेलिब्रिटी भाइ हो, एकदम भाइरल मान्छे हो। टिकटकमा तपाईँहरू मिलियन मिलियन भ्युज आउँछ होइन। फेसबुकमा पनि 10K 30K 20Kहरू आइराखेको हुन्छ भाइको मिठो होइन। सुदीप के हो भन्दैन, लेजेन्ड्री।
हाम्रो त सेलिब्रेटी हो, सेलिब्रेटी।
अघि तपाईँहरूले सुनिहाल्नुभयो त्यो डाइलग
गणेश तपाईँलाई लास्टमा चाहिँ त्यो राजेश हमालको
होइन, अघि नै हालिदियो।
होइन यो दुश्मनको के अरे दुश्मनको लागि फलो, साथीको लागि सलाम हो, दुश्मनको लागि फलो भनेर दाइले फेरि एक वान सेकेन्ड है दिनुपर्छ है।
ए अँ त्यो लास्टमा आउँछ फेरि है। विकास दिनुपर्छ है ब्याक टु ब्याक।
त्यो त फेभरेट हो क्या।
विकासले चाहिँ एकदम हार्डवर्किङ गर्छ, ऊ पनि म्युजिक एकदम प्रेमी हो होइन।
अब म पनि प्रेमी हो, तर हाम्रो जनर चाहिँ छुट्टै छ होइन। उसको अलिकति हुन्छ, मेरो चाहिँ अब मेलोडीवाला हुन्छ, त्यति फरक हो। त्यही पनि हामी will doing best होइन। हामी केही नयाँ ल्याउँछौँ, अब टिकटकमा भाइरल गर्ने हो मारी भ्लग्सको सङ गाइज होइन सुदीप, ब्याक टु ब्याक।
यो
गाइजहरू तपाईँहरू सबैजना रेडी हुनु है टिकटक चलाउनेहरू। अब मारी भ्लग्सको गीतमा चाहिँ तपाईँहरूले टक्क टिकटक बनाएर टक्क चलपल दिनुपर्ने हुन्छ, अनि मलाई पनि चलपल गराउनु पर्ने हुन्छ। ल अब म भोइस टेक हान्छु सुदीप।
यार कस्तो यार
ल यो कानमा बच्छ नि धुन त होइन,
बच्छ पाउनु यहाँ मैले
अरे हँसा हाम्रो विकासले।
होइन होइन यहाँ त्यो उसै त भनिदिने।
ल मारी भ्लग्सको वाचरहरू विकासलाई के भन्नुपर्छ ल कमेन्ट गर्नुहोस् तपाईँहरूले।
विकासले के हराउनु भयो भन्नु त?
होइन होइन, मैले यहाँ अर्को हेडफोन खोजेको कहाँ।
यो होइन त, यो यो ह्यात्तेरी त यार यहीँ छ कि।
खै ए सरी यार,
नाति ए वान टेक हानिदिएको टेन्सन भयो,
होइन होइन, मैले यो त्यो यही पऱ्यो
तिमीले पनि सुन्नुपर्छ है। ल गाइस
थाहै हुन्न नि।
अनि
ए म यहाँ बसेर एक्लै हाँसिरहेको छु।
गीत बजाउँदा कानमा बज्छ कि बज्दैन, सुदीप पनि त्यो हाँसेको हाँसै भयो यार। गाइज आज हाम्रो भ्लग अब यस्तै छ, अब लास्टसम्म हेर्नु है। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् च्यानलमा होइन। Mari vlogs is coming back to back, day by day viral हुँदै गर्छ मारी भ्लग्स। ब्याक टु ब्याक आउँछु, अरूको भ्लग हेर्नु छोडिदिनुहोस्, मारी भ्लग हेर्नुहोस्।
प्लग इन भयो है। ल
बोल्नु त, बोल्नु त
ल मिलाउँदैछ हाम्रो विकासले।
बोल्नु न,
हेलो हेलो,
तपाईँकोमा त सुनिएछ होइन?
मेरोमा त आएन, म बोलेको मै आउँछ, सानो आउँछ।
आएन, धेरै चर्को आउँदैन क्या।
Hello hello
बोल्नु त हो,
hello hello
आयो?
hello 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 hello
बोलिराख्नु है, यसो गरे नि भनिबस्नु न यार। बोल्नु पहिला यहाँ साउन्ड मिलाउँदैछु क्या मैले। बोल्नु त एकचोटि,
hello hello
धेरै नजिक होइन है, अलिकति नजिक नजिक नजिक
ल हेलो हेलो हेलो
हो त्यति है।
हेलो
धेरै नजिक गयो भने फाट्छ है, त्यो चाहिँ तपाईँमा भर पर्छ है।
ल ल ल म टाढैबाट हानिदिन्छु नि त, नत्र यत्तिको।
धेरै टाढा पनि होइन क्या, हो त्यति।
ल यत्तिकै हान्छु नि त, यत्तिको ढुक्क यति रेन्जमा होइन। ल
टाउको चाहिँ धेरै यताउता बाहिर नजाओस् है।
यहीँ हुनु पऱ्यो स्टुडियो होइन। ल
फाल्न पाइएन त।
ल है त लिम है,
ल
ठिक छ।
ठिक छ।
यो होइन रेकर्ड गर्दा तिमी हामी चाहिँ फेरि त्यो काने खुसी पनि गर्नुहुन्न है, यसले चाहिँ काने खुसी गरेको पनि त्यहाँ क्याप्चर गर्छ है, त्यही भएर हामी एकदम साइलेन्ट हुनु पऱ्यो है।
ओके दाइ, ओके दाइ, ओके।
ल ल
ल है, 1 2 3। त्यो खुट्टा त्यसो गर्ने भने त यहाँ त होइन रेकर्ड हुन्छ त्यसको नि, काने खुसी पनि गर्नुहुन्न के
ए हो ल ल ल।
फेरि है।
When I saw you first time, कति राम्री तिमी, मलाई मन पर्दै गयो तिम्रो वाणी बानी, आउन थाल्यौ तिमी सपनीमा पनि, मलाई के भइरहन्छ दिनभर तिम्रै झल्को आइरहने। ओ मेरी रानी, मेरो जिन्दगानी हुनेछौ सधैँभरि। सुदीप खुसी भएको हेर्ने यसको गीत कस्तो हान्दो रहेछ विकास?
के यो ठिक छ एकदम।
तिमीलाई काम गर्नु मजा हुन्छ होइन?
यस्तो सजिलो भयो भने त बल्ल मजा आउँछ।
अनि कति राम्री तिमी, मलाई मन पर्दै गयो तिम्रो वाणी बानी। बवाल बवाल विकास भाइले दह्रो गर्छ है, दह्रो गर्छ। ल दाइको गीत बवाल बनाउनु पऱ्यो, दाइ भाइरल भयो भने तिम्रो म्युजिक स्टुडियो यहाँ भाइरल गरेर दिन्छु मैले,
त्यो त टेन्सनै नलिनु।
टेन्सन किन लिन्छौ तिमी? लगायत हाम्रो यहाँ ट्याक्क टेक भयो होइन, दुइटै गिटार पनि वान सर्ट भयो, म्युजिक चाहिँ लिरिक्स चाहिँ टु सर्टमा दिएको, गाह्रो भयो होइन। त्यही पनि अब यो चाहिँ बल्ल 100मा 10% काम भयो। अब अझै लाग्छ यसलाई। अब भाइले अब लगभग 1-2 हप्ता लगाएर टक्क मिक्सिङ म्याक्सिङ सब दामी गरेर दामी गर्छ भने हो म सुनाउँछु त्यति बेला होइन, तपाईँहरूलाई म भ्लगमै सुनाउँछु होइन, फेरि सुनाउँछु।
फेरि होइन
त्यसपछि नै भन फेरि काम गरौँ ल। अझै अब अरू गीतहरू पनि छ, अब हाम्रो धोकेबाज भन्ने गीत पनि छ। यो चाहिँ अब एउटा ड्रिम गर्ल हो, एउटा ड्रिम सोच, यो गीत चाहिँ एउटा ड्रिमी सङ हो यो चाहिँ होइन, होइन सुदीप, ड्रिमी सङ हो। अब यो गीत पहिला गरौँ, यसमा काम गर्दै जाऊँ, भोलि राम्रै भयो भने अब म्युजिक भिडियो पनि गर्ने कुरो हुन्छ। तर यो त्यो चाहिँ
गर्ने नि यहीँबाट सबै हुन्छ है फेरि।
सबै यहाँ विषय विकासले टेन्सन भयो।
3.5 लाखको होइन क्यामेरा छ फेरि, 6D Mark II
सबै रहेछ भाइले सामान है।
चलेको क्यामेरा हो क्या।
हाम्रो फेरि विकास चाहिँ एकदम हार्ड वर्किङ है, यस्तोहरूमा चाहिँ एकदम लागि परेर गर्छ हाम्रो भाइले होइन। विकास मोटा हो अहिले त यार, सधैँभरि भन्छ नि
ठिक छ, तपाईँको कहीँ फाटे छैन क्या आवाज?
हो।
फाट्यो भने मिक्सिङ गर्दाखेरि चाहिँ अलिकति झ्याउ हुन्छ, तपाईँको फाटे छैन फेरि होइन सुनौँला नि है। ठिक छ, राम्रो आहा।
ल guys, when I saw you first time भन्ने गीत आउँछ है अब मार्केटमा बब्बाल तरिकाले। तर अझ हामी अझै गर्छौँ, अहिले नफाल्न पनि सकिन्छ। अब यो त अहिले हामी सेल्फ सिक्नको लागि हो होइन। अब स्टुडियो टेक कहिले गर्दैन, अब घरमै यहीँ साइडमै अब भाइको छ, अस्ति नै नि बोलाएको भाइले अब नआएर आज चाहिँ आयो। ल सुन्नु। When I saw you first time, तिमी मलाई मन पर्दै गयो तिम्रो वाणी बानी, पाउन थाल्यौ तिमी सपनीमा पनि। ओ मेरी रानी, मेरो जिन्दगानी हुनेछौ सधैँभरि। जुनीभरि। पिस आउट गाइस हुँदैछ है।
ए के भन्छ अरे
भन न भन, विकास भाइले दह्रो बनाउँछु भने चाहिँ हाम्रो यहाँ गफ दिन पनि सक्छ सायद। मेरो भ्लग हेर्नेहरूले भन्नु पऱ्यो हाम्रो विकास भाइले कस्तो बनाउँछ। ल हाम्रो विकास भाइको म्युजिक यो त तिमीले युट्युबमा हाले हौ, है तेरो कपिराइट लाउँछ गाइज है।
छ कुन यो होइन लाग्दैन, योबाट उ गरेको त लाग्दैन नि योबाट।
ए हो,
त्यसरी उ गर्यो भने मात्र हो, यसरी त मैले कति बनाउँछु कपिराइट लाग्दैन।
ए हो, ल ठिक छ ठिक छ। ओए सुदीप, विकास भाइले दह्रो चलबल दिन्छन् के जे होस्।
त्यस्तै टाइप हो मैले गर्ने। अब तपाईँले होइन बुझिहाल्नु भयो के अरे होइन,
तिम्रो गीत टाइप त मैले बुझ्छु नि, तर हाम्रो यस्तोवाला होइन।
यस्तो वाला होइन। अब त्यो अब तपाईँको मेलोडी टाइपको भयो होइन,
तिम्रो पनि फर्स्ट टाइम हो यस्तो मेलोडीमा है, त्यही भएर वर्किङ हार्ड है विकास भाइ, एकदम दामी बनाऊ।
त्यो त्यही भन्न त भयो। म तपाईँले टेन्सन नलिनु न, अब सुन्ने लायक मजाले भन्छ।
सबैले सुन्ने लायक हुनु पऱ्यो क्या, हामी अब हामीले मात्र सुनेर क्या दुनियाँले सुन्नु पऱ्यो होइन।
होइन होइन, तपाईँको त्यही त नि। अब 10 दिनको टाइम चाहिँ छुट्याउनुहोस् फेरि,
ल 10 दिन त तिमीलाई ब्याक टु ब्याक छ नि। ल आजको दिन ए ल ल ल ल, त्यो त तिम्रो बेस्ट हो नि त।
10 दिनभन्दा चाँडै नै पनि हुनसक्छ
तिमीले कसरी अब वर्क हार्ड गर्छौ, अब तिमीले जानेछौ यो सबै मिक्सिङ म्याक्सिङ होइन।
सबै।
अनि हाम्रो चाहिँ यो लोकेसन भनिदेऊ नि त हाम्रो यसको
लोकेसन सिस्वा चोकमा आएपछि चाहिँ ठ्याक्क मेन चोक, एउटा बेङ्गास्थल र एउटा राजचौताल र एउटा उता माथि डान्डाकबाट आउँदाखेरि मेन चोकमा आएर चाहिँ म्युजिक भिजन रेकर्ड, म्युजिक भिजनको होम स्टुडियो कहाँ छ भनेर चाहिँ जो कोहीलाई यहीँको बासिन्दालाई सोद्धाखेरि चाहिँ उसलाई थाहा छ भने देखाइदिन्छ, नत्र चाहिँ मेरो नम्बर अब 9814170851 हो। हाम्रो दाइले चाहिँ त्यो उसमा पनि नम्बर राखिदिनु होला।
डिस्क्रिप्सनमा म राखिदिन्छु है। ल गाइज, ल अब हाम्रो काम लगभग भइसकेको छ होइन। अब हामी फेरि स्टुडियोमा चाहिँ अब लगभग 10 दिनको होइन भेट चाहिँ फेरि हामी स्टुडियो टेक फेरि अर्को गीत पनि हान्न आउँछौँ।
चाँडै पनि हुनसक्छ।
त्यति बेला गीत कस्तो हुन्छ तपाईँहरूलाई सुनाउँछु म, भ्लगमै सुनाउँछु बजाएर होइन, कस्तो भयो भनेर।
त्यही हो,
बिल्ला भयो भने त बजाउनु फेरि घरमा प्र्याक्टिस गर्छु होइन, प्र्याक्टिस गर्छु अझै फेरि फेरि गर्न पनि मिल्छ नि त हामीले होइन, हामीसँग समय लड्जब छ।
कहाँ हुन्छ, मिल्छ।
So that's why stay tune होइन।
अब तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब हाम्रो एक लट तपाईँहरू के भन्ने होला, अब एकचोटि चाहिँ हाम्रो विकास भाइको डायलग अथवा एक्टिङ के हेर्न चाहनुहुन्छ?
होइन त्यो गर्मी छ अहिले गाह्रो, त्यो चाहिँ अर्कोचोटिको भ्लगमा ठ्याक्क। ल म चाहिँ त्यति बेला तयारीका साथ गर्छु। अर्कोचोटिको हाम्रो टेकमा चाहिँ भनौँ न, अर्कोचोटिको पार्ट टूमा चाहिँ मजाले म डाइलग हानेरै सुनाउँछु ल तपाईँहरूलाई।
ल ल गाइस सुनिहाल्नुभयो होइन। अब यो पालि चाहिँ भनौँ अघि नै अब त्यो एउटै डायलग सुन्नुभयो, क्यारिकेचर देख्नुभयो होइन, हाम्रो भाइको ट्यालेन्ट हो। तपाईँहरू चाहिँ पोखरामै छैन होला जस्तो राजेश हमालको फ्यान वान एन्ड ओन्ली हाम्रो विकास भाइ पनि हो। अनि तिमी यो फिल्म इन्डस्ट्रीको नि के पनि हो रे?
ए म पहिला एउटा फिल्म मैले गरे हो के अरे वैराग्य भन्ने, तर त्यति चाहिँ अब मार्केट लिएन, चलेन भन्दा पनि हुन्छ। त्यो चाहिँ तपाईँहरूले होइन
चलेन भन्दा नि हुन्छ।
वैराग्यको
चलेन,
ए अँ वैराग्य यहीँ रहेछ ल गाइस, वैराग्य भन्ने है।
त्यही हो। लगभग 8-9 वर्ष अगाडिको फिल्म।
है गर्नु त गऱ्यौ नि, कति लगानी गऱ्यौ त नि
यो सस्तै हो, 6-7 लाखको हो।
हो, चलेन है। विकास फ्लप फिल्म नबनाऊ है तिमी, अब
अब त एकदम राम्रो एकचोटि चाहिँ बनाउनु मन लाग्यो मलाई, होइन फिल्मै के आफू चाहिँ नखेल्ने लगानी।
राम्रो स्टुडियो फिल्म है। हामीलाई खेलाउनु त, दाइलाई खेलाउनु न।
अँ त नि टक्क हामी चाहिँ मिलेर हामी चाहिँ सानोतिनो रोलमा म अब भइहाल्छु।
डायलग सिकाउनु तिमीले सिकाइहाल्छौ।
अँ डिरेक्सन त मै गराउँछु,
ओके
छोटे गुन्डा म बन्छु है,
भइहाल्छ त।
छेटेको नि त हाम्रो सुदीप भाइ छ फेरि यहाँ।
छोटा डन राख्नु पर्ने ओ म भनिहाल्छु।
लगायत अब हामी चाहिँ अब एकछिन गफ गर्छौँ, बाहिर पानी पनि पर्नु लाग्यो। आज हामी ठ्याक्कै 4 बजे निस्केको, अहिले ठ्याक्कै 6 बज्न लागिसकेको छ। हामी 2 घन्टा जति यहाँ बस्यौँ होइन, धेरै गरियो। जस मेरो अनुभव पनि राम्रै भयो। अब स्टुडियो यो टेक हानेको अब त्यस्तो मैले कस्तो गर्दो रहेछु भाइ, के छ मेरो अहिले सुधार्नु पर्ने?
धेरै राम्रो। होइन तपाईँले चाहिँ यो म्युजिकको यो गिटारबाट दिनुभएको प्लगइन पनि एकदमै राम्रो छ होइन। भोकल पनि अब भन्नै परेन, गिटार त झन् भन्नै परेन। अब त्यत्तिको मैले कति रात दिन मैले बजाएको बजाइ बजाएको बजाइ गर्दा मैले अब अझै पनि भनौँ न पर्फेक्ट हुन सकेँ होइन। अब त्यो होइन पर्फेक्ट हुन त तपाईँको 30 वर्ष 35 वर्ष पुरानो होइन अनुभव चाहिन्छ, हुनुपर्छ।
छ
त्यही हो, गर्दै जाऊँ अब एक एकचोटि होला भन्ने कुरो हो।
हुनुपर्छ। ल ठिक छ। लगायत अब आज चाहिँ हामी यहीँ स्टुडियोबाटै छुट्टिन्छौँ। अब खाजा साजा खान पनि जान्छौँ सुदीप भाइ र म होइन। त्यसपछि हाम्रो यो गीत म्युजिक अब कहिले हुन्छ भाइले हामीलाई खबर गर्छ होइन। अनि त्यसपछि फेरि हामी अर्को गीतको लागि हामीसँग लट्स अफ गीत छ, हामी म्युजिक एल्बम पनि गर्ने, तर अहिले पहिलो चाहिँ हामी प्र्याक्टिस पुगेन क्या, हाम्रो होम स्टुडियो प्र्याक्टिस पुगेन होइन। तर अरू अरू अन्त अन्त जानुभन्दा स्टुडियो सेम हो होइन, जहाँ गयो भने टेकै लिने हो होइन। अब त्यो गीत फाल्ने नफाल्ने भन्ने आफ्नो कुरो हुन्छ होइन, मन परेर फाल्ने अथवा मन परेन भनेर राखिराख्ने भन्ने त्यो कुरो छुट्टै हुन्छ। तर हामी अझै प्र्याक्टिस गर्छौँ होइन। प्र्याक्टिस गरेपछि हामी अझै अहिले फाल्न नपरे पनि, फाल्न नसके पनि होइन, अहिले गीतहरू हामीले फाल्न नसके पनि आउँदो नेक्स्ट इयर फाल्न सकिन्छ होइन।
एकदम
गर्दै जाऊँ, स्ट्रगल गरौँ यो म्युजिक लाइनमा नि, भ्लग मात्र कति गरिराख्ने होइन। सोच एकदम सोच चाहिँ मेरो चाहिँ म्युजिकतिर जाऊँ भन्ने हो। सानैबाट गिटार बजाइराखेको, त्यही भएर अहिले ट्राई गर्दैछु, अब सपोर्ट गरिदिनु होला होइन। अनि अहिलेसम्म माडी भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो भ्युवर्स, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई। अनि त्यसपछि के भन्ने हो अब
त्यही अब चाहिँ अबको 15 दिनभित्रमा गीत रिलिज हुन्छ।
कस्तो नगर्नु गर्नु पाएन
हो,
15 दिनभित्रमै
ल
15 दिनभित्रमा हुने भयो त।
हुन्छ, 100%।
ल गाइज, अब चाहिँ हामी चाहिँ बिदा लिन चाहन्छौँ होइन। आजको भ्लग कस्तो लाग्यो, छोटो मिठो कस्तो भयो कमेन्ट गरिदिनु होला। र हाम्रो सिसाको हाम्रो एकदम भाइरल म्यान, हाम्रो राजेश हमालको बिग फ्यान राजेश हमाल भाइ, हाम्रो विकास भाइलाई पनि एकदम माया गरिदिनुहोस् भन्दै आज चाहिँ
तर के हाम्रो त बायाँ नायक हाम्रो राजेश हमाल दाई प्लिज होइन, हजुर जति बुढो भए पनि हाम्रो दाई नै हो हजुरलाई भन्ने चाहिँ एकचोटि हाम्रो विकास दाईलाई चाहिँ भेट्न आउनु पऱ्यो है।
तर तपाईँको भेट्न आउनु पर्यो भन्दै
बिग फ्यान हो एकदम लास्ट यार।
एकदम
चाहिँ हामी चाहिँ अब बिदा लिन्छौँ गाइस। धेरै लामो भयो ल, okay bye bye, see you on next vlog. यो विराज भट्ट जस्तो को तिमी हो विकास?
लौ
यो विकासलाई नचिनेको यार, ए यहाँ त तिमी म ए हो विराज भट्ट जस्तो देखेको माको तिमी घरि राजेश हमाल जस्तो देखिने, घरि को जस्तो एक्टर जस्तो देखिने, किन हो तिम्रो
त्यति बेला मोटो थिएँ अन्त
हजुर
खास यो के हो यो खास?
त्यो चाहिँ होइन, त्यो चाहिँ आजभन्दा 9 वर्ष 10 वर्ष अगाडिको फिल्म हो।
के जादु हो है?
यो गुन्डाको हो त नि यस्तो।
गुन्डाको हो त नि यस्तो।
त्यो चाहिँ गडबडी भन्ने टेलिसिरियलको खेल्ने ऊ के अरे नाम, कस्तो नाम, प्रज्वल भित्रीकोटी।
ए कलाकारहरू त तिमीले अस्ति को कोलाई भेटेको रे?
मैले भेटेको अस्ति त्यो होइन, मेरी बाँसैको माग्ने बुढाको बान्द्रे भयो।
ए माग्ने बुढा।
अनि के अरे ऊ धिरन साखे, त्यति तिनजनालाई भेटेको थिएँ के अरे।
हाम्रो सिसाको सेलिब्रिटी है गाइस, कलाकार एक्टर।
मोबाइल ह्याङ भयो।